तिमीहरू कुन चाहिँ गाडीमा? एउटा त्यहाँ अलग त्यहाँ नि हेरेर बस्नु न, दुईटा खाली छ त, तिनवटा रहेछ।
होइन, उनीहरू दुईजना हो।
ल ल ल ल ल, सेफ जर्नी है सबैलाई। ल पछाडि आउँछ ल हामी। के गर्यो गरेको है? गाडीमा ठुसी गर्दैछ। र अब हामी निस्किसकेको है र बिचको अपडेट दिँदै गरौँला र भिडियो चाहिँ यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला है भन्दै म यहाँ अगाडिको के कस्तो छ है दृश्यहरू देखाउनु है त। लोगन्डी अरे हाम्रो यो गाडी। बेहुला बेहुली लथालिङ भइरहेछ। ठुलो भाउजूहरू यो गाडीमा रहेछ। यो आज ढिलो आयो नि, हिजो त बिहानै।
यस्तो क्यामेरा देख्दा भाग्नु पर्ने आउँछ।
यहाँ खुङखार कलियाहरू, सिङ पलाएको कलियाहरू मात्रै छ नि यहाँ चाहिँ। यहाँ को को यति मात्रै हो है?
पाइलट हो नि।
अरू को पनि छैन, यति मात्रै हो?
यति हो।
एउटा गाडी लगाएर अगाडि हिँड तिमी, खिच्नु हुन्छ नि त।
सबै केटीपाटी चढिसक्यो।
गाडी खाली छ सानो गाडी।
हँ? एउटा अगाडि को छ है? यो अगाडि को को छ? सब को को?
म पनि छु नि यहाँ त।
अन्त को को छ? लु हिँड, हिँड।
पर रोकेन्द्र पनि खाली छ।
लोकेन्द्र पनि छ त अन्त तल है।
खाली छ, पछाडि खाली छ।
ए।
भयो हो।
हाँ?
भयो, भयो, भयो।
ल अहिले हामी मारेबुङ आइपुग्यौँ बल्ल बल्ल। बाटो एकदम खराब रहेछ र एकछिन यहाँ पर्खेर मात्रै यहाँबाट अब फेरि सँगै जाने।
दिन खराब रहेछ तर यो बाटो खराब है। लोकेन्द्र झन् आइपुग्यो। बाटो दामी है।
दामी दामी।
ल आइपुग्यो। बाटो खराब भएकोले गर्दा चाहिँ एकदम अलिकति ढिलो भयो। र दिन चाहिँ खराब रहेछ। ल अहिले हामी बिहा घर आइपुगेको रहेछ है।
आऊ भाइ, आऊ आऊ, निकै ब्यागमा जाऊ ल, ग्याप नराख है।
म त बाटो पो। ल अहिले हामी झेपी भन्ने जग्गा रहेछ हौ। यो चाहिँ झेपी जस्ट आइपुगेको। कहाँबाट जान्छ हौ ओजु, कहाँबाट? ए, तर जग्गा त रहेछ नि गाडी राख्ने। लु बेहुला रेडी हुन थाले यहाँ। खोइ टोपी खोइ? ल लमी पार्टी गयो। झन् जग्गा रहेछ तर गाडी राख्ने। त्यो बाङ्गो भयो। यो सिधा, यो यसलाई सिधा पार्न। लोखण्डाको काम खोइ। अझै। के भन्छ हौ? यस्तो मजाको मौसम भइरहेको छ। यो त उयो भयो त, के झेपीमा होइन, के भन्नु, के पो भन्नु? हँ? गुर्दुङ, गुर्दुङ भन्यो यो जग्गाको नाम चाहिँ। टाइगर हराउला अहिले। गुर्दुङ भन्दा त्यो जग्गा। लड्छ, चिप्लो रहेछ भन्छ। उयो खोइ थाल। बिहान नखाइकन लड्यो भने त रड्डी भन्दा। उताबाट खाएर आएछ भन्छ नि। पानी हाल्यो तर राम्रो भयो, चोखा नि पानी। चोखा बस्नु पऱ्यो। तर यो त दामी भयो, यहाँ त गरम हुन्छ अलिकति। यतिको शीतल भयो। ओइ रवि, त्यो माछा हामी बाहिर राखेको थिएँ, त्यो उसमा हाल्यो, हाल्यो सबै।
गाडीको त भित्र हाल्यो कि त्यो बाहिर बाहिर त्यहाँबाटै चलाउनु।
होइन, अब तलै पो राखेको रहेछ।
खोइ तेरो उयो काङलिङ खोइ।
यो केटाहरू पनि आएको भयो हुन्थ्यो नि ड्राइभर पार्टी। अड्किन्छ है। केटाहरू चाहिँ कता हौ?
ए नलजाई खानुहोस् है तपाईँहरू। ए रमेश आएको बोलाएन?
रमेश अब अघि हिजो।
हँ? राम्रै भएछ तर है, छिटै भयो।
तल इस्कुसहरू नि हेर न, सुदेनको ससुराल चाहिँ ऊ पारि।
भएको खाना? उयो अर्पणहरूले खाएको छैन है? खाना यहीँ लोकलकै उहिले बनाएको, लोकल केटाहरूले नै दामी भएछ खाना। भोलि हल्का है।
भित्र खिचेर बाहिर यस्तो रिसाउँछ नि तिम्रो। भित्र आउनु।
सुरु गरौँ होइन?
आमा ढोग्दै।
बेहुलालाई गरम लागेको।
राख्दैन म सामानहरू देखाइरहेको छु नि।
एउटा रुमाल।
होइन, उयो दिनु पर्यो नि त, उयो मिक्स भएको छ नि। दिदी भेना दुईजनालाई। एकछिन भाइ।
टोपी लगाइदेऊ न।
लगाइदेऊ न।
भाइको यो त
ठुलो पो भयो होला।
के भयो?
आमाले दिन्छ नि, आमाले
मिस्टर।
टोपी नपसेको।
प्रमिला, प्रमिला।
क्यामेरा कता छ? यो जग्गाको नाम चाहिँ
गुर्दुम। गुर्दुम।
गुर्दुम।
जेपी, जेपी पर्छ।
जेपी गुर्दुम होला हौ है।
उयो चाहिँ बराले बस्ती।
यो परपर देख्दै गरेको
बडाले बस्ती।
बेहुला बेहुली उनीहरूको टिकाटलो हुँदैछ है। र त्यसले गर्दा आज र अहिले चाहिँ हामी जन्ती पार्टी सबै घुम्नु निस्केको हो, पर पर जाने यहाँको हेरिदिनु पऱ्यो है। घुम्नु निस्केको हामी चाहिँ। अब एकछिन बादमा फेरि त्यहाँ सम्झी सम्झिनी बोलाउँछ होला, त्यसको बादमा त घुम्नु पाइँदैन है। त्यसले गर्दा चाहिँ अहिले बेहुला बेहुली टिका टालो हुँदैछ र हामी चाहिँ डान्समा डान्स गरिदिइहालेको। अगाडि देखाउँ है त के कस्तो छ।
अब लोधोमा रोटो यो रिम्बिक लोधोमा।
यो चाहिँ अहिले हामी यहाँ जाँदै गरेको चाहिँ लोधोमा जाने बाटो। अगाडि हेर्नु त के के छ है। नयाँ जग्गा कहिले आएको थिएन, सुनेको मात्रै यो लोधोमा भन्ने, अनि के पो झेपी कता कता सुनेको जस्तो लाग्छ।
इस्कुसहरू लडेको रहेछ बोरामा।
र अहिले चाहिँ पक्का झेपी आउनु पाइयो। दामी रहेछ जग्गा। म तपाईँहरूलाई पनि देखाउँछु है त्यो के कस्तो छ।
गरम भएको बेलामा रवि दाजुले भित्र आमा भित्र त मोर्ला जस्तो भइसक्यो।
गरम तर यो अझै आज दामी मौसम दामी भइरहेको रहेछ, न त चाहिँ नसकिने रहेछ।
घाम लागेको छैन अस्ति
हामीलाई यति यति मजाको शीतल भइरहेको छ र जिउ आमामा कस्तो तातियो नि त। झन् भित्र त्यो बिचरा ओजी कस्तो भइरहेछ, बेहुलालाई साह्रो परिरहेछ त्यो भित्र। त्यसै पनि मोटो मान्छे है। यतातिर चाहिँ इस्कुसको खेती हुन्छ, त्यसले गर्दा इस्कुस अब सायद सिलगढी जानुको लागि रेडी गरेको होला, निकाल्दै रहेछ ऊ तल तलबाट। घाम चाहिँ लागेको भए चाहिँ तर सक्थेन रहेछ।
मर्थेछ गरमले है, गरमले मर्थेछ।
सिक्किम दरमदिन भन्दो रहेछ यो जग्गालाई चाहिँ, जहाँ चाहिँ लेप्चा जाति मात्र बसोबास गर्छ अरे भनेर सुनिन्छ, तर अहिलेसम्म गएको चाहिँ छैन है। यो चाहिँ टाढोबाट देखाएको मात्रै तपाईँहरूलाई, निकै टाढो रहेछ। त्यो चाहिँ सिक्किम परिहाल्यो फेरि।
अब म त उता जानु भयो नि, यहाँसम्म मात्रै हावा खानु मात्रै आएको। अहिले फेरि त्यहाँ ए लाउँदै कुद्नुपर्छ फेरि।
उयो चाहिँ सिक्किम रहेछ है,
दरमदिन सिक्किम अरे हौ,
पहिरो हेर्नु न। अन्त त सिक्किमको त
मजाको बस्ती हो तर दामी।
काँक्राको बिउ कि काँक्रा?
काँक्रा
काँक्रा छ।
कसरी बेच्दैछ
बेच्नुहुन्छ
30 रुपियाँ 40 रुपियाँ गोटा छ।
कलिलो हौ मलाई
कलिलो त सानो यत्रो यत्रो रहेछ, त्यसरी चल्दैछ।
दिनुहोस् न मलाई पनि दुईवटा। दिनुहोस् न दुईवटा काँक्रा। बेच्छ होला नि त। अँ बेच्ने रहेछ।
गाउँ बस्तीमा गाई बाख्रा नपाले पनि हुँदैन। के दामी रहेछ आमा, सफा पनि सफा। हेर्नु कत्रो कत्रो आमामा, हेर्नु कति सफा रहेछ हौ उयो। अनि खुट्टा छिर्दैन है राति चितुवाहरूले।
त्यही त है, चितुवाहरू पनि छैन के हौ, बाँदरहरू बँदेलहरू मृग छैन के हो?
छैन छैन, किनभने यहाँ खेती भएको हिसाबले त छैन।
त्यही त हो।
हाम्रोतिर त केही हुनु दिँदैन नि त। लक्ष्मीले बास गरेको जग्गै रहेछ। मकैमा मकै, गाई बाख्रामा गाई बाख्रा, काँक्राहरू। हाम्रोमा अब भर्खर टुसा पलाउँदैछ यहाँ यी काँक्राको यो खाले बोटहरू छ। ऊ पर पर त पाकिसकेको छ काँक्राहरू पनि। हाम्रोतिर यतिकै मतलब यसरी छोडिदियो भने त चितुवाले अस्ति लगिसक्ने। ल हेर्नुहोस्, दामी गाई पनि कलर पनि हेर्नु न, तातो ब्ल्याक एन्ड व्हाइट दामी एउटा रहेछ। ओइ यो त अन्त उयो पो लागेको छ त हौ। यो के अरे रेजिस्टर नम्बर यहाँ अन्त ऊ कानमा
त्यो उयो लाग्छ नि।
के हो?
बढी केन्द्र चल्छ आज।
ल ल ल, नयाँ मान्छे भन्दै होला नि त्यसले पनि।
पुरै राख्नु ल। आउनु बजारबाट आउँछु कि आउँछ होला हौ।
ल बस ल।
त्यही त भर्खर टिकटहरू हुँदैछ।
हेर्नुहोस् टक्कै चुला छेउमा हो, दामी गाउँ बस्ती यस्तै हो है साथी हो,
ल ल पुरै राखिदिनु। आइपुग्यो त्यो स्कुलबाट दिनु त त्यसलाई। ए ल ल, को जग्गा तल
दामी जग्गा। तर
पुरै राखिदिनु, पानी आउँछ होला है।
ओजुको बिजोग छ बिचराको।
छटपटेको छटपटेको त आसेङला म त जस्तो देखिरहेको छु।
धमाधम गिफ्ट प्याक हुँदैछ र यहाँ एकदम यो भित्र एकदमै गरम रहेछ। आमा झन्डै मऱ्यो त्यो भित्र।
अहिलेको चाहिँ गाडीहरू सब खाली गएको थियो पछाडि सबै।
अब त्यो गाडी पनि खाली हुन्छ। अघि मिठाई सिठाई उतारिहाल्यो सबै है। उठाइदिउँ भाइ, उठाइदिउँ। होइन, अर्को गाडी छ भने।
खोइ दाजु, खै माइली
दाजु यता आउन,
एकजना यो बस्नु पऱ्यो दादा। खै
बोलाउनु
हुन्छ,
कसरी पो बस्नु?
यो लाइनमा यता
तिमी उठ न, तिमी चाहिँ
अब एकछिन बसेको, एकछिन त उ न हौ।
बत्तीमा
तलै राखौँ।
यहाँनिर उयो जोडी यो चाहिँ यहाँ राख्ने कि त्यो उठाउनु पर्दैन, सबैले भरे सकिन्जेल त्यसैले त्यसमै ढोग्छ सगुन चाहिँ।
त्यतिकै राख्नु कुरा राम्रो कि अरू खोज्दै गर्नु त्यो कुरा पनि भरेला नि त्यो त।
त्यो त भरे,
ल, अच्छा, एकछिन ल।
त्यो चाहिँ राख्नु न।
अब एकछिन सानो कथा सुनौँ ल, तपाईँलाई डिस्टर्ब हुन्छ कि बा? अब आज विगत दिनमा त्यो नानीहरूले एउटा दाम्पत्य जिन्दगी निर्वाह गर्नुको लागि एउटा मतलब नाता जोडियो दुईटा परिवार होइन। अन्त तपाईँको यो परिवार, यहाँ हाम्रो बस्नेत परिवार, यताको मामा माउली, यताको आमा बाबा,
अलिक ठुलो बोला हौ।
तपाईँहरू पनि त्यही एउटा नाताभित्र। अब हामीले यो एउटा विधि, अब तपाईँहरू आजदेखि उता चाहिँ पक्का एउटा साइनोमा बाँधिनु भयो। दुईटा परिवार एउटै भएको जस्तो एउटा साइनोमा बाँधिनु भयो। अब भेट हुन्छ कहिले हाट बजार, कहीँ एयरपोर्ट, स्टेसन, कहीँ बजार, हाट बजार त्यस्तैमा भेट्दा चाहिँ अब यो चाहिँ के हुन्छ भने यो अनुहार चाहिँ सधैँभरिलाई परिचित हुन्छ। दुईटा परिवार माझको रोगभेट यो सबैलाई विदित भएकै कुरो। अब उपरान्त चाहिँ तपाईँहरू एउटा साइनो सङ्गालोमा भविष्यसम्मको लागि बाँधिदिनुहुन्छ। यताको आमा बाबा र उताको आमा बाबा चाहिँ यता आइदिनुहोस्।
सगुन चाहिँ बिचमा राख्नुहोस् कि।
सुशाङ भाइलाई हेर्नु होला।
मर्कीले ढाक्नुपर्छ।
ढाक्नुपर्छ नि एकछिन।
उचाल्नुपर्छ।
उचाल्नुहोस् न एकछिन पहिला।
निर्मला, यताको के छ त्यो
पर्दाभित्रबाट
तयारी सुरु भएको।
अब यो तपाईँहरूले तिन तिन खेप गर्नुहोस् ल। तिन तिन खेप चाहिँ हात जोडेर तलमाथि गर्दै नमस्कार गर्नुहोस्।
तँ उता बस् न, तँ उता बस्।
हुन्छ हुन्छ, यसो गरौँ। ठिकै छ, ठिकै छ, हुन्छ।
लु पहिला सम्धि सम्धि मेन सम्धि।
यसरी नै गर्ने।
सम्धि
यतापट्टि र त्यतिपट्टि।
तपाईँहरू त एउटै परिवारको हुनुभयो, अब हामी बाहिर भयो।
अब यो चाहिँ देखिएर, अघि चाहिँ पर्दामा थियो, चाहिँ देखिएर अब चाहिँ फेस टु फेस हुनुभयो तपाईँ।
साइला भाइ,
जेठा माइला साइला कान्छा चाहिँ आउनु सकेन आज होइन।
उहाँको मिसेस पनि आउनु सकेन। पछि त तपाईँहरू
यता चाहिँ एकैचोटि ढोकौँ न।
काकाहरू, उहाँ काका काकी, उहाँको काकी आउनु सक्नु भएन र कान्छा काका काकी पनि आउनु भएन। उहाँहरू पनि
पर्दैन। मेन
बाहिरबाट
ढाक्यो भने के
यसमा चाहिँ पर्दा पऱ्यो।
तपाईँहरूले चिन्नुभयो।
चिनाजाना मात्रै हो।
के चाहिँ?
अस्ति पनि आउनुभएको तपाईँ।
खाना खानु भएन।
अस्ति आएर धमीमली गरेर जानुभयो।
टोपी अघि दिनुभएको थियो।
जब लाउँदा नि हुन्छ।
मोर खानुहोस् है।
अहिले आउँदै गर्नुहुन्छ नि।
यतिको
यहाँ कतिजना हुनुहुन्छ?
खोज्दै जानुहोस्।
एकैचोटि गर्दैन कि पुरिहाल्छ है। पुरी यतिको गरौँ न। यति
फोटै ल्याउँदा पनि हुन्छ।
यहाँ चाहिँ हाम्रो साङको बाबा आमा होइन, यहाँनिर अब हाम्रो दाजुको भाइ भाइ उहाँ ज्वाइँ हो, म खालकै हो पनि होइन। उहाँ भाइ बुहारी कताको दाजु ऊ भाइ नै हो बुहारी बलिराम भयो।
अहिले चिनिनु पछि।
त्यो सम्झिने
घरको मूल सम्धि सम्झिनु तिनपल्ट गर्नुपर्छ। एकपल्ट गर्नु बिर्सिहाल्छ अरे।
भइसक्यो, अब तिमी चाहिँ बाहिर बसिरह।
हुन्छ हुन्छ।
हुन्छ भयो। सम्झिने अलिक ओरै सम्झिनीलाई अलिक ओरै यता आउनुहोस् न, तपाईँ आउनुहोस् न यता।
गरिहाल्नु है, म त बिर्सेँ।
यो लगाइदिनु।
ल अब यो ग्रुप लाउने निस्किँदै जाउँ त। को छ कि
बुहारीको नि रोजना चाङलाई बोलाउनु।
एकछिन उहाँहरू पनि भाइहरू हो।
सम्धीहरू त्यो दुईजनाले ढोक गर्नु त।
सम्झेहरू यहाँ चाङको बाबा आमा।
एकचोटि गर्नु, एकपल्ट अझै ल, दुई तिनपल्ट गर्नु। यसो अनुहार पनि हेरेर हेरेर गर्दै
अनि बढी
हुन्छ जानु।
लु नानाहरू आउनुहोस्।
एकछिन आउनु।
सम्झिने आउँदैछ। चाङको बाबा आमा। हजुर, उहाँ चाहिँ फुपू हो होइन, फुपू बडी आसु बडी माइजू बडी नै हो नि होइन, बडी आनी आमा।
अब सबै सम्झी सम्झिनीको चिनो बनाइदिनु हजुर। तपाईँहरूले यसो अनुहार चिनिराख्नु पऱ्यो, जहाँ भेटघाट हुँदा पनि अब सबै एकपल्ट निहुर्नु दुई भयो है।
बहिनी, मेरो ब्याग हेर्दैन तल अघि बिहान फर्स्ट आएकोमा चेयरमा ब्याग तल अघि बहिनी।
एकछिन नजान अरे।
राम्रो अनुहारहरू चिनाचिन गर्नु सबै। सुरु गर्नु ल। 1 2 3। किनभने पहिले लुक्नु जाँदा चिनो साटो साटो गर्थ्यो, सम्झी सम्झिनु पनि त्यही हो। ल यहाँ चाहिँ मामा सम्झा सम्झिनु पर्ने है। अब अझै मोती सबैलाई ल्याऊ, तपाईँ जम्मै आउनु, पानी आउँदैछ फेरि।
तपाईँ हिँड्नु होला।
यहाँ आँसु झर्छ भाइ, आँसुको खिच।
होइन, हुँदैन हुँदैन, हाम्रो छोरी चेली रुँदैन।
रुनु भएन त।
रुँदैन। ए हेर्नु ल, नरुई ल नानी ल।
के छ र अरू? म यो गर्नु
जानु हुँदैन के अब?
नरु।
बेला बेलीको गाडी आइसक्यो, अब गाडीमा चढेर जाने। तर होइन, अब यस्तो कहाँ मौका पाउँछ र होइन है।
आउनु आउनु।